नमस्कार, मैले अहिले यो देखाइरहेको यो गार्डन छ, फुलै फुलले ढाकिएको गार्डन। यो अस्ट्रेलियाको सिड्नी स्थित माउन्ट अन्नानमा रहेको अस्ट्रेलियन बोटानीकल गार्डन हो। यो जोसुकैको लागि पनि यो अस्ट्रेलियाको सिड्नीमा बस्ने, मुख्य गरेर यो क्याम्पल टाउन, मिन्टु, इङ्गलबर्न र लिभरपुलबाट पनि यो नजिकै छ। यो बोटानीकल गार्डन पनि हो र यहाँ अहिले यो अहिले अस्ट्रेलियाको यो सिजन पनि हो, यो फुल फुल्ने स्प्रिङ सिजन हो। र यो बेलामा यहाँ फुलहरू विभिन्न पार्कहरूमा, विभिन्न गार्डनहरूमा फुलले सिँगारिरहेका छन्। र यो माउन्ट अन्नानमा रहेको, माउन्ट अन्नान भन्ने यो सिड्नी स्थित एउटा महत्त्वपूर्ण ठाउँ हो। र यो ठाउँमा यहाँ यो बोटानीकल गार्डन छ र यहाँ यस्तो यो गार्डन वरिपरि यस्ता रुखै रुखले भरिएको छ भने र यो बोटानीकल गार्डनभित्र विभिन्न प्रकारका वनस्पतिहरू, विभिन्न प्रजातिका वनस्पतिहरू, फुलहरू, रुखहरू, बोट बिरुवाहरू रहेका छन्। र यो भने यो स्प्रिङ सिजनमा मात्र फुल्ने फुलहरू छन् र यसले यहाँका पर्यटकहरूलाई अथवा यहाँ हेर्न आउने आगन्तुकहरूलाई यसले एकदमै अहिले तानेको छ। यो अझ यो विकेन्ड भन्छ यहाँ मुख्य गरेर बिदाको दिन यहाँ ठुलो भिडभाड पनि लाग्छ। यस्तो छ यो वरिपरिको दृश्य। यो दृश्य म यहाँहरूलाई यहाँ म देखाइरहेको छु। र यो यहाँभित्र पस्नको लागि कुनै पनि इन्ट्री फी लाग्दैन, फ्री छ है। र यो हुन त ट्रेनको सुविधा भने छैन, नभए यहाँ गाडीको अथवा बसको सुविधा भने छ। र बसबाट झरेपछि यहाँ जान सकिन्छ र यहाँ धेरैजसो त आफ्नै साधनबाट जाने गर्छन्। फ्री पार्किङ छ र यहाँ हेर्न पर्ने थुप्रै ठाउँहरू छन्। यसलाई अत्यन्तै राम्रो तरिकाले सिँगारिएको छ। र हामी पनि, म पनि र हाम्रो परिवार पनि यो अस्ट्रेलिया आएको बेलामा र हामी बस्ने यो क्याथलिन फिल्ड ओरन पार्क क्षेत्र भन्छ, यहाँबाट यो नजिकै छ, जम्मा 10-12 मिनटको ड्राइभमा पुग्न सकिन्छ। र हामी यहाँ गएर आज यसको अवलोकन गर्ने, हेर्ने, यहाँ रमाउने आज एउटा अवसर मिल्यो। हाम्रो छोरी, मेरो म्याडम है, नातिनी, ज्वाइँ लगायत हामी यो गार्डनमा अथवा यो बोटानीकल गार्डन भयो नि, यो मुख्य अहिले यो फुलले गर्दाखेरि है, यो फुलको गार्डनले गर्दाखेरि यो अत्यन्तै यो पर्यटकलाई आकर्षण गराइरहेको छ। यसको आनन्द लिनुहोस् है। यस्तो छ राम्रो रङ्गी बिरङ्गी फुलहरू फुलिरहेका छन्, यस्तो छ है। र यो बिहानैबाट खुलेर बेलुका साँझसम्म यो खुला रहन्छ र यहाँ हिँड्न पनि यहाँ मिल्ने छ है। एउटा ट्र्याकिङ रुट पनि छ, पदमार्गहरू बनेका छन् ठाउँ ठाउँमा। यसरी यहाँ पर्यटकहरू प्रशस्त मात्रामा आएका छन्। र एउटा कुरा हाम्रो नेपालमा यसरी फुल भयो, यहाँ कति टिपेर लाने, चोरेर लाने होइन, बिरुवैबाट लाने हुन्थ्यो। तर यहाँ यति हुँदा पनि है सामान्य बारेको त छ, यो छुट्याएको मात्र हो। यो यहाँ सजिलै पस्न सक्छ, तर कोही पनि केटाकेटी कोही पनि जाने है, यसको फुलहरू टिप्ने भाँच्ने भन्ने कुरा यहाँ हुँदैन, कसैले पनि हेर्दैन यो है। फ्री छ यहाँ, यस्तो छ है। मैले पनि अब यो हजुरहरूलाई देखाइरहेको छु यो गार्डन है। र यो अहिले केही 1-2 महिना मात्र यो रहन्छ, त्यसपछि यो बोटानीकल गार्डन भयो, वनस्पतिहरू यस्ता छन्। यो भर्खरै बनाएको 1-2 वर्ष भयो, यो यस्तो बनाएको छ। र अब यताबाट अब यो गार्डनभित्र पस्ने है, यो बोटानीकल गार्डन वनस्पति उद्यानतिर यसरी विभिन्न फुलहरू छन्, यी विभिन्न प्रजातिका फुलहरू छन् है भित्र पस्ने ठाउँमा। यो मैले अलि माथिबाट देखाएको दृश्य हो यो है। यसरी पर्यटकहरू छन् है। यहाँ पनि यो क्षेत्रमा पनि साना ठुला क्यारीहरू गराएर फुलहरू रोपेको छ। हुन त यो बेलामा अस्ट्रेलियामा विभिन्न गार्डनहरूमा यो फेस्टिभलहरू लाग्छ, फ्लावर फेस्टिभलहरू, तर यहाँ फ्लावर फेस्टिभल त होइन यो है। यहाँ अब नियमित जाने हेर्ने हो यो। यस्तो छ है। अब यहाँभित्र पस्ने अब यस्ता यी पदमार्गहरू गराएको छ है, यो अवलोकनको लागि, दृश्यावलोकनको लागि यसरी गराएको छ। विभिन्न प्रजातिका बोट बिरुवाहरू यहाँ रहेका छन्। र यो पानी यहीँबाट निस्किएको पानी हो, कहीँ कहीँ माथिबाट यो पानी निस्किएको छ। यसरी पानी कलकल कल भएको छ। अत्यन्तै सफा छ, यहाँ कसैले फोहोर गर्ला भन्नु छैन है त, कहीँ पनि केही फोहोर त कहीँ केही पनि देखिँदैन।
यसरी बुढाबुढी पनि यसरी है यहाँ हिँड्ने यस्तो बाटो छ है। यस्ता पुरै यो पदमार्ग जस्तो हामीले नेपालमा पदमार्ग भन्छौँ, यहाँ त अब के भन्ने सडकपेटी भन्ने कि के भन्ने है, सडकपेटी त सडकको छेउमा भयो, पदमार्गै भनौँ न। यस्ता छन्, यस्ता बोट बिरुवाहरू छन्। र यो अस्ट्रेलियामा अब धेरै क्षेत्र छ, यहाँ भूमि धेरै छ, जनसङ्ख्या कम छ, त्यसले गर्दाखेरि यहाँ यस्ता पार्कहरू ठाउँ ठाउँमा खुला ठाउँहरू प्रशस्त मात्रामा छन्। यो अलि माथि है तलको दृश्य देखाएँ मैले यो पानीको, यो अलि माथि हो यो है। र अब यो माथि अलि धेरै माथि गइसकेपछि यस्तो छन् यो पदमार्ग, पुरै यसलाई चारैतिर हिँड्न मिल्ने गरेर यसरी पदमार्ग बनाएको छ। यस्तोसम्म ठाउँ छ यहाँ है, कसैले केही भाँच्ने गर्ने कुद्ने केही हुँदैन, मान्छे यताउताबाट यो घाँसबाट हिँड्न पनि हिँड्दैनन् है, बस्न गर्न बसे हो, नभए पदमार्गैमा हिँड्छन्। यस्ता प्रजातिका रुखहरू छन् है, यो मैले देखाइरहेको छु यहाँहरूलाई। पर परसम्म यसरी यो जङ्गलै हो कि भन्ने छ, तर यो त सिड्नी सिटी हो हुन त है। यस्तो सिटीकै वरिपरि थोरै सिटीमा मात्र नै वरिपरि यस्ता खुला ठाउँहरू कति छन् कति यहाँ है, तर बस्ती पनि त्यत्तिकै विस्तार भएछ। यसरी यो खुला ठाउँहरू यहाँ भेडाहरू गाईहरू है चराउने अथवा यो भेडाहरू उसको व्यावसायिक तरिकाले पनि गाईहरू भेडाहरू पाल्ने, घोडाहरू पाल्ने यो सोखको लागि पहिले घोडाबाट नै यहाँ यो यातायातको साधन उ गरिने रहेछ। यो यहाँबाट देखिएको यो यसको ठिक विपरीततिरको भाग हो है, यो अर्कोपट्टितिरको मा यस्ता बस्तीहरू छन् घनघोर। र धेरै पर होचा होचा पहाडहरू देखिए। अब यसरी यो माथि डाँडो जस्तो छ, यता नि ओह्रालो अथवा भिरालो, यता पनि भिरालो गरेर बिचमा बिचबिच जानेछ। फेरि म यतातिरको देखाएँ। यसरी विभिन्न बोट बिरुवाहरू, विभिन्न प्रजातिका बोट बिरुवाहरू रहेका छन् र यो कुन बिरुवा हो भनेर ठाउँ ठाउँमा यसरी यो राखेर यसको राखेर देखाएको छ। यहाँ विभिन्न चराचुरुङ्गीहरू पनि छन्। यहाँ चराचुरुङ्गी कसैले मार्ने गर्ने कुरो भएन। यहाँ यसरी गराएको छ। विभिन्न प्रजातिका बोट बिरुवाहरू वनस्पतिहरू लाएर यसरी संरक्षण गरिएको छ है। र यो के हो भनेर यहाँ लेखेर पनि राखेको छ एउटा सानसाना प्लेटहरूमा। यस्तो ठाउँ देखिने गरेर एकदम सुन्दर गराएको छ, यति राम्ररी सिँगारिएको छ यो बोटानिकल गार्डनलाई। यो बीच भूभागतिर रहेको ठाउँ हो यो। यहाँबाट पारी देखिने यो पनि अब यहाँ फुलहरू कति राम्रा फुलहरू फुलेका छन्, यस्ता फुलहरू छन् यी। यहाँ यतातिर एउटा गुराँस है, यहाँको प्रजाति गुराँसको प्रजाति हाम्रो नेपालमा भन्दा यहाँ अलि फरक प्रकारको प्रजाति गुराँस पनि छ। यो गुराँस हो यो देखिएको यस्तो छ। यी जताततै यति ठुलो क्षेत्रफलमा फैलिएको छ यो बोटानिकल गार्डेन। यसलाई अस्ट्रेलियन बोटानिकल गार्डेन भनिन्छ भनेर मैले भनिसकेँ। र यो म गार्डनको हुन त यो पुरै घुम्न त लगभग 2-3 घन्टै 4 घन्टै लाग्छ, दिनभरि घुमेर पनि बल्ल यसको अध्ययन अवलोकन गर्न सकिन्छ। र यो ठाउँ ठाउँमा यो संरक्षणको लागि है यो फोहोर केही हुन्छ नि यहाँ केही यस्तो घाँसहरू दाउराहरू त्यो सङ्कलन गरेर यसरी मान्छेले गाडीमै यस्ता प्रकारका गाडीहरू छन्, पछि टर्ली छ भनौँ टेलर। र यो बिचमा फेरि मान्छेहरू आउने खाने बस्नको लागि यस्तो टहरा गराएको छ, टोयलेट छ। यहाँ टोयलेट र खानेपानी त अब यहाँ जताततै छ, त्यो समस्या केही छैन। ल यस्तो छ यो गार्डनको यो अर्कोतिरको भूभाग हो। यो तलतिर एउटा तलाउ पनि छ ठुलो, बाटाहरू छन्, चारैतिर बाटाहरू छन्, व्यवस्थित बाटाहरू छन्। यति सुन्दर गार्डन छ यो। ल अब फेरि हामी जुन ठाउँबाट मैले सुरु गरेको थिएँ अब घुम्दै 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 ट्याक्क त्यही पहिलेकै ठाउँमा आइयो। ल यो पहिलेकै ठाउँमा आइयो हामी है। अब यहाँ यसरी मान्छेहरू छन्। यो माथि देखिएको गाडी यो यही यहाँकै यो यही बोटानिकल गार्डनकै गाडी हाम्रो म्याडम है। यति हेर्दै म यो भिडियो यहाँ अन्त।